होइन, वास्तविकता किन आएन भने वास्तविकतामा प्रवेश गर्ने सबभन्दा पहिले कुनै पनि निष्कर्षमा पुग्नका लागि प्रमाणहरूको सङ्कलन, तथ्यहरूको सङ्कलन सबभन्दा महत्त्वपूर्ण कुरा हो। तथ्यहरूको सङ्कलन गर्ने सवालमा अब दुःखका साथ भन्नुपर्छ, समितिमा हामी एक रायमा पुग्न सकेनौँ। त्यसले गर्दा अनधिकृत भनिएका व्यक्तिहरूको कल डिटेल दिने कुरा, उनीहरूको मोबाइल चाहिँ लोकेसन पत्ता लगाउने कुरा, अर्थ मन्त्रालयमा त्यस दिन रहेका सबै कर्मचारीहरूको नाम नामेसी लिएर उनीहरूसँग सबैसँग चाहिँ बयान लिने कुराहरू जस्ता कैयौँ प्रश्नहरूमा चाहिँ समिति त्यो प्रश्नमै एक ठाउँमा उभिन सकेन। अब यसो भनौँ, अब सत्तापक्षका कतिपय मान्यज्यूहरू त्यो विषयमा प्रवेशै गर्न चाहनु भएन। त्यसो भइसकेपछि अनुसन्धान नै अधुरो रह्यो। अनुसन्धानलाई पूर्णता दिनका लागि चाहिँ प्राप्त गर्न सकिने सबै खालका टुल्सहरू प्रयोग गर्नुपर्थ्यो। त्यो टुल्सहरू प्रयोग गर्न नसकिसकेपछि अनुसन्धान अधुरो रह्यो, अनुसन्धान अधुरो रहेपछि निष्कर्ष अधुरो रह्यो र त्यो निष्कर्षबाट हुने निर्णय पनि अधुरो भयो।